यस देवीनगर चौपारी र आसपासमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, हामी सबैलाई येशू ख्रीष्टको नाममा हार्दिक स्वागत गर्दछौँ। यस घडी तपाईँको अमूल्य समय एकछिनको लागि निकालिकन यो अमूल्य कुरा सुन्नको निम्ति, अनन्तको कुरा सुन्नको निम्ति एकैछिन भए तापनि तपाईँले आफ्नो समय निकाली सुन्नको निम्ति ध्यानमग्न हुनुहुनेछ भन्ने पूर्ण विश्वासको साथमा यो खबर लिई तपाईँ कहाँ आएका छौँ। जसरी अघि परमेश्वरका जनले भन्दै हुनुहुन्थ्यो, असल खबर, अनि यो असल खबर पनि असल दिनमा नै हामीले तपाईँ कहाँ लिएर आउने एउटा शुभ अवसर पाएका छौँ। आज सारा संसारले असल दिन भनेर यसलाई गुड फ्राइडे अर्थात् असल शुक्रबार भनेर भनेका छन्। यद्यपि प्रभु येशू ख्रीष्टको जन्म शुक्रबारमै भएको हो भन्ने कुरा कन्फर्म होला नहोला यो आफ्नो ठाउँमा छ, तरै पनि एउटा कुरा सत्य हो, अनि त्यो कुरा के हो भन्दा येशू ख्रीष्ट यस संसारमा पापीहरूका निम्ति आउनुभयो, पापीहरूकै निम्ति मर्नुभयो र पापीहरूकै निम्ति बौडेर पनि उठ्नुभयो। यसैले यो दिनलाई चाहिँ असल भनेर चाहेर वा नचाहेर, चाहेर वा नचाहेर सबैले यसलाई असल शुक्रबार भनेर भन्ने गर्दछौँ। अनि परमेश्वरले सबै कुरो असल बनाउनु भएको छ, यो हामीलाई थाहा छ। अनि जब असल भनेर भनिँदैछ भने त्यहाँ खराब निश्चय पनि छ, स्वर्ग भनेर भनिँदैछ भने नरक अवश्य पनि छ, र धार्मिकता अथवा धर्म भनेर भनिँदैछ भने त्यहाँ पाप पनि छ, अनि ईश्वर भनेर भनिँदैछ भने त्यहाँ शैतान पनि छ। यसैले गर्दाखेरि असल भनेर भनिँदैछ भने निश्चय पनि खराब पनि रहेछ। त्यसले गर्दा हामीले उत्पत्तिको किताबमा हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको वचनले भन्नुभएको छ, उहाँले सबै कुरो बनाउनु भयो अनि सब थोकलाई उहाँले असल देख्नुभयो, किनभने उहाँले असल कुरो बनाउनु भएको थियो, कुनै कुरा पनि उहाँले खराब बनाउनु भएन। अनि खराब कहाँबाट आयो त? यो एउटा ठुलो प्रश्न तपाईँ र मेरो मनमा गुन्जिनुपर्छ। यदि परमेश्वरले सबै कुरो असल बनाउनु भएको हो भने खराब कहाँबाट आयो? अनि यही कुरालाई तपाईँ र मैले बुझ्न नसक्दाखेरि आज तपाईँ र म विभिन्न कुरामा अल्झेर बसिरहेका छौँ। कोही धर्ममा अल्झेर बसिरहेका छौँ त कोही विभिन्न सिद्धान्तहरूमा अल्झेर बसिरहेका छौँ, विभिन्न विचारहरूमा अल्झेर बसिरहेका छौँ, विभिन्न कल्पनाहरू हाम्रा छन् अनि हामीले धेरै अनुमानहरू लगाइरहेका छौँ, यो होला कि त्यो होला कि, यहाँ होला कि त्यहाँ होला कि इत्यादि भन्दै हामी भौतारिरहेको एउटा यथार्थ अवस्था छ। यसैले गर्दाखेरि अब यो शुक्रबारको सन्दर्भमा भन्दै गर्दा असल शुक्रबार भनेर जो भनिँदैछ, यो असल कसरी हुन गयो त भन्दा हुँदै परमेश्वरले तपाईँ र म जस्ता व्यक्तिलाई अति प्रेम गर्नुभयो र आफ्नै प्रिय पुत्रलाई चाहिँ संसारमा पठाउनु भयो। र वचनले भन्दछ परमेश्वरले आफ्नो प्रेमलाई यसैमा प्रमाणित गर्नुभयो, जब हामी पापी नै थियौँ प्रभु येशू ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। रोमीको किताब 5 अध्यायको 8 पदले हामीलाई यही भन्दछ, जब हामी पापी नै थियौँ त्यतिखेर प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अर्थात् हामीले पाप गरिरहेकै बेलामा प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसैले यस दिनलाई असल भनेर भनिन्छ।
तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम
तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम
यसैमा प्रकट गर्नुहुन्छ,
यसैमा प्रकट गर्नुहुन्छ,
हामी पापी हुँदाहुँदै
हामी पापी हुँदा हुँदै
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। संसारमा धेरै यस्ता महामानवहरू जन्मे, तर कोही पनि मर्दा कसैको बारेमा पनि, कसैको दिनको बारेमा पनि असल भनेर भनिएन। यदि तपाईँसित त्यस्तो कुनै प्रमाण छ भने तपाईँले भन्न सक्नुहुन्छ।
तर प्रभु येशू ख्रीष्ट मरेको दिनलाई चाहिँ असल भनेर भनियो। किन त? यो प्रश्न आज तपाईँ र मेरो भित्र गुन्जिनुपर्छ। उहाँ जब हामी पापी नै थियौँ, हामीले पाप गरिरहेकै थियौँ, ईश्वरको क्रोध हामीमाथि खनिनुपर्ने अवस्थाका हामी थियौँ, उहाँले हामीलाई प्रेम गर्नुभयो। र परमेश्वरको वचनले भन्छ, परमेश्वरले जगतलाई यति बिघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जो कोहीले उहाँमा विश्वास गर्छ तिनीहरू नाश हुँदैनन्, तर तिनीहरूले अनन्त जीवन पाउँछ। यो परमेश्वरको वचन यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदमा लेखिएको छ।
किनभने परमेश्वरले संसारलाई
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र
कि उहाँले आफ्नो एकमात्र
जन्माएको पुत्र दिनुभयो,
जन्माइएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
हो उसले अनन्त जीवन पाओस्। त्यसैले गर्दा तपाईँले अनन्त जीवन पाओस् भनेर उहाँ तपाईँ र मेरो साटोमा मर्नुभयो। उहाँ यस धरतीमा आउनुभएको कुरा सत्य हो, अकट्य हो। हर प्रकारको सत्यताले सम्पूर्ण एङ्गलद्वारा यो कुरा सत्य हो भन्ने कुरा पहिलो तिमोथी 1 अध्यायको 15 पदले हामीलाई बताउँदछ। यो कुरा हर प्रकारले विश्वासयोग्य र ग्रहणयोग्य छ कि प्रभु येशू ख्रीष्ट संसारमा पापीहरूलाई उद्धार गर्न भनी आउनुभयो भनेर। त्यसैले गर्दा संसारमा कुनै पनि यस्ता व्यक्तिको जन्म वा मृत्युको, माफ गर्नुहोस्, मृत्युको बारेमा कहिले पनि असल भनेर चाहिँ भनिएको छैन। तर प्रभु येशू ख्रीष्ट जो परमेश्वरको प्रबन्ध हुनुहुन्थ्यो, जो मर्नुभयो अनि जसले चाहिँ तपाईँ र मलाई बचाउनुको निम्ति यो सम्पूर्ण प्रबन्ध गर्नुभएकोले यसलाई चाहिँ असल भनेर भनिएको छ। त्यसले गर्दा एकजना व्यक्तिको बारेमा म भन्न चाहन्छु जसले चाहिँ यो कुरालाई मानिलिएको छ अनि उसले भनेको छ, येशू ख्रीष्टले प्रेमको जगमाथि चाहिँ आफ्नो राज्यलाई चाहिँ स्थापना गरेको छ भनेर। त्यो व्यक्ति तपाईँहरूले चिन्नुहुन्छ, इतिहासको एउटा महापुरुष हो जसको नाम चाहिँ नेपोलियन बोनापार्ट हो, जो चाहिँ फ्रान्सबाटको हुनुहुन्थ्यो र उनले पनि धेरै राज्यहरू जित्दै आएका थिए। र उनले भनेका छन्, धेरै यस्ता राजाहरू उदय भए, सम्राटहरू उदय भए, जस्तो कैसरको नाम उहाँले लिएका छन् अनि अलेक्जेन्डर the ग्रेटको नाम उहाँले लिएका छन्, तिनीहरू उदय भए अनि म लगायत उदय भए अनि हामीले राज्यलाई स्थापना गर्न खोज्यौँ, तर हामीले सकेनौँ, हामी असफल भयौँ। तर गालिलको कार्पेन्टरले राज्यलाई स्थापना गरिरहनु भएछ upon the foundation of love, अर्थात् प्रेमको जगमाथि उहाँले एउटा राज्यलाई स्थापना गरिरहनु भएको छ है। अनि अन्तमा गएर उहाँले भन्नुभएछ, and who has won my heart, जसले चाहिँ मेरो हृदयलाई जित्नुभयो भनेर। त्यसले गर्दा आज तपाईँ र मेरा निम्ति परमेश्वरको यो महान प्रबन्ध येशू ख्रीष्ट जसले चाहिँ प्रेमको जगमाथि आफ्नो राज्यलाई स्थापना गर्नुभएछ। संसारमा जति पनि राज्यहरू उदय भए र अस्ताए हामी जान्दछौँ, ती सब राज्यको स्थापन गर्नेहरू सबका सब मिट्टीमा मिलेर गए। तर जसले चाहिँ प्रेमको जगमाथि आफ्नो राज्यलाई स्थापना गर्नुभयो उहाँ मरेकै मरेको रहनु भएन, उहाँ 3 दिनपछि फेरि बौरेर उठ्नुभयो। यो चाहिँ महान सत्यता हो। आज पनि यो उहाँलाई गाडिएको कब्र आज पनि खाली छ। त्यसैले गर्दा यो सत्यतालाई तपाईँ र मैले विश्वास गर्न सक्छौँ भने निश्चय पनि आज तपाईँ र मैले पनि अथवा तपाईँ र मेरो जीवनमा पनि निश्चय पनि यो असल दिन चाहिँ सुरु हुन्छ। अनि उहाँले तपाईँलाई पनि असल बनाउनु भएको हो। तर पापले गर्दा सबै कुरा भ्रष्ट भयो, पापले गर्दा सब कुरो खराब भयो। अनि यो खराब भएको कुरालाई नै उहाँले फेरि पुनः सच्याउनुको निम्ति अर्थात् फेरि पुनः असल गर्नको निम्ति चाहिँ उहाँ यस धरतीको प्राङ्गणमा आउनुभएको हो। त्यसले गर्दा यो कुरालाई तपाईँले बुझ्नुभयो भने तपाईँको निम्ति ईश्वरको जो प्रबन्ध प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ तपाईँ नजिक हुनुहुन्छ। तपाईँले छामछाम छुमछुम गरेर पनि उहाँलाई प्राप्त गर्न सक्नुहुन्छ। केवल तपाईँले विश्वास मात्रै गर्नुभयो भने तपाईँका सबै पापहरू उहाँले क्षमा गर्नुहुनेछ।